नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको आर्थिक समृद्धिका लागि वैदेशिक लगानी भित्राउन आवश्यक रहेको बताउनु भएको छ। राजधानीमा आज सुरु अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा प्रधानमन्त्री दाहालले त्यसका लागि सरकार उपयुक्त वातावरण बनाउन लागेको बताउनुभयो। राजनीतिक स्थायित्व र राजनीतिक दलबीचमा सहज अवस्था भए मात्र निजी क्षेत्रका लागि उपयुक्त अवसर प्राप्त हुने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नीति तथा वातावरणलाई उपयुक्त बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेपालले वैदेशिक लगानीको गन्तव्य बनाउन सम्मेलन आयोजना गरिएको दाहालको भनाइ थियो। कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उदार अर्थतन्त्रमा विश्वास राख्नेलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभयो। अन्तर्राष्ट्रिय लगानीकर्तासँग सहकार्य गरेर देशका सम्भावित क्षेत्रलाई अगाडि बढाउन सकिने भन्दै उहाँले सभापति देउवाले त्यसमा सरकारले पहल गर्ने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले लगानीको वातावरण बनाउन आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रमुख विपक्षी दलका नेताका रूपमा आफूले मुलुकको आर्थिक समृद्धिका लागि उपयुक्त वातावरण बनाउन पहल गर्ने बताउनुभयो। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले मुलुकको सबै क्षेत्रबाट लगानीका लागि प्रतिबद्धता व्यक्त हुनु वैदेशिक लगानीका लागि उपयुक्त अवसर भएको बताउनुभयो। व्यवस्थापिका संसद विकास समितिले विकास निर्माणमा भएको प्रगति एक महिनाभित्र उपलब्ध गराउन मातहतका मन्त्रालयले निर्देशन दिएको छ। अधिकांश आयोजना निर्माणमा प्रगति हुन नसकेपछि समितिले आयोजनाको सम्पूर्ण विवरण पेश गर्न भनेको हो। सिंहदरबारमा आज बसेको समितिको बैठकले वार्षिक बजेट, भएको खर्च र कार्यक्रमहरू समेटिएको प्रतिवेदन उपलब्ध गराउन निर्देशन दिएको हो। विकास निर्माणमा हुने अख्तियार दुरुपयोग गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न समितिले सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। बैठकमा सहभागी संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले विकास निर्माणका काममा हुने अनियमितता रोक्ने काममा अख्तियारलाई सहयोग गर्न तयार रहेको बताउनुभयो। यस्तै अख्तियारका कार्यवाहक प्रमुख आयुक्त दीप बस्न्यातले अख्तियार विकास निर्माणको बाधक नबन्ने भन्दै अनियमितता र ढिलासुस्ती रोक्न मात्र लागि परेको बताउनुभयो। उहाँले अख्तियारको बहाना बनाएर काम नगर्ने कुनै पनि ठेकेदार कम्पनी र कर्मचारीलाई कारबाही हुने व्यवस्था बनाउनु पर्ने भन्दै टेन्डर प्रक्रियादेखि काम सम्पन्न हुँदासम्म निगरानी राख्ने उल्लेख गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आदिवासी जनजाति महासंघले स्थानीय तहको निर्वाचन अघि राजनीतिक सहमति जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यान आकर्षण गराएका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज भेट गरी महासंघका प्रतिनिधिले राजनीतिक सहमति बिना निर्वाचन सफल नहुने भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। भेटमा प्रधानमन्त्री दाहालले यथास्थितिमा संसदमा पेश गरिएको संविधान संशोधन विधेयक पारित हुने अवस्था नरहेको बताउनुभयो। अहिलेको संविधान मान्दैनौ भन्दा मुलुक उल्टो दिशातिर जान सक्ने खतरा औलाउँदै उहाँले भन्नुभयो, तपाईहरू सोच्नुहोस्, भुइँको टिप्न खोज्दा पोल्टाको खस्नु हुँदैन। अहिलेको संविधान खारेज भयो भने 2047 को संविधान आउने खतरा रहन्छ। दाहालले सरकार आदिवासी जनजाति अधिकारको पक्षमा रहेको भन्दै स्थानीय तहको पुनर्संरचनामा आदिवासीका थप अधिकार समावेश गरिने आश्वासन दिनुभयो। टोलीले आदिवासी जनजाति उत्थान प्रतिष्ठान यथावत राख्न, जनजाति मन्त्रालय गठन गर्न, स्थानीय तहमा स्वायत्त संरक्षित र विशेष क्षेत्रको व्यवस्था गर्न, आदिवासी अधिकार सहित संविधान संशोधन गर्न माग गरेको थियो। राप्रपा केन्द्रीय समिति बैठकमा निर्वाचन चिन्हलाई लिएर मतभेद देखिएको छ। स्थानीय निर्वाचनको तयारी लगायतका विषयमा छलफल गर्न बसेको बैठकमा चुनाव चिन्ह हलो राख्ने कि गाई भन्ने विषयमा सदस्यहरूबीच मत बाँचिएको हो। केन्द्रीय समितिको आजको बैठकमा बोल्ने 40 जना केन्द्रीय सदस्यले आफ्नो विचार राखेका छन्। निर्वाचन चिन्ह हलो राख्ने कि गाई दुवै पक्षमा मत आएको स्रोतले जानकारी दिएको छ। 115 सदस्यीय केन्द्रीय समितिमा अधिकांशले बोल्नका लागि नाम टिपाएपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। बोल्ने सदस्य धेरै भएपछि भोलिसम्मका लागि बैठक स्थगित गरिएको केन्द्रीय सदस्य मोहन श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकमा पार्टीको चुनाव चिन्ह, नयाँ संरचना अनुसारको संगठन निर्माण र निर्वाचन सम्बन्धमा छलफल भएको पार्टी नेता राजेन्द्र लिङदेङले जानकारी दिनुभयो। बैठकमा स्थानीय तह अनुसार पार्टी संगठन निर्माण गर्न गठित राजेन्द्र लिङदेङ नेतृत्वको कार्यदल र स्थानीय निर्वाचनमा उम्मेद्वारको योग्यता सुझाव पेश गर्न बनेको ध्रुव बहादुर प्रधान नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदनको विषयमा छलफल भइरहेको सो पार्टीले जनाएको छ।
हौस् त यिनै प्रसंगसँगै अपराह्न 5 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।